सबैजनालाई नमस्कार। म चाहिँ यहाँ सुत्केरीको लागि दबाई बनाउँदैछु, घराइसी दबाई। यो घरैको जडीबुटीबाट चाहिँ यो बनाउन लागिरहेको छु। पिसेर बनाएको पिठो। यो चाहिँ अब यो मसलाहरू जडीबुटी, ठुलो खत, पाखन बेत लगायत धेरै थोक मिसावट भएको छ। यहाँनिर चाहिँ कुटेर यसलाई घरमै बनाएर धुलो बनाएर चाहिँ यो पानीमा उमाले मैले चाहिँ लगाएर यो मोल्छु। अनि मोलेर एकछिन राख्छु, यसलाई ढड्याउँछु। अनि त्यस पछाडि अनि कराई बसाउँछु। कराईमा बनाउनुहुन्छ। म चाहिँ यो तरिकाले यो पकाएर अनि यसलाई अलिक सेलाएर, अलिअलि तातो तातो छ, मोलेर यसलाई बिस्तारै यो मोलेर, तातो तातो छ, यो तातो पानीमा पकाएको हो। यो पिठो चाहिँ मोल्दैछु म। यो मोलेर यो सुक्खा भएको छ, भिजाएको चामल पिसेको, तर अलिक सुक्खा सुक्खा भएको छ मिक्सरमा पिसेकाले। साथीहरू, अब मैले यहाँ कराई बसाएर तातिसकेको छ। अब यसमा सबैभन्दा पहिला म घिउ लगाउँदैछु। यहाँ घिउ चाहिँ तातिसकेको छ। अब मैले सबभन्दा पहिला यो मेथी फुराएँ। यहाँनिर तातेको घिउमा मेथी लगाएर फुराउँदैछु। यसपछि मैले सुप लगाएँ। यहाँनिर सुप फुराएँ। फेरि यो दाना सुप हो यो चाहिँ। भिजाएको पिठोलाई चाहिँ यहाँ म अब तातेको यो घिउमा चाहिँ यो भिजाएको पिठो लगाएँ। अब यसलाई मजाले चलाउनुपर्छ। यो अरू मसलाहरू चाहिँ मैले भुटेर तयार गरेको छ। यो पाक्ने बेलामा भरेभरे पाक्न पाक्न आँटेपछि लगाउने हो। पिसेको फुराएर राखेको मसलाहरू चाहिँ भरेभरे लाउने हो। यो चाहिँ मजाले चलाउनुपर्छ, नभए यो राम्ररी चलाएन भने डल्ला पर्छ, पकाउन पनि अप्ठ्यारो हुन्छ। आगो बनाएर मधुरो आगोमा यसलाई चाहिँ एकछिन छोपेर पकाउनुपर्छ।
छोपेर
छोपेकोलाई यो उगार्दैछु म। अब उगारेर फेरि एकपटक राम्ररी चलाइदिन्छु। यो अघि छोपेको छ, अब टाँसियो, 10 मिनट जति पाक्यो।
10 मिनट जति पाक्यो भने
अब यो चलाउँदैछु म चाहिँ यसलाई बिस्तारो गरेर। चलाएन भने चाहिँ यो टाँसिन्छ पिठो, त्यही भएर फेरि यसलाई चलाउनुपर्छ भनेर अब मैले 5 मिनट पछाडि यहाँ उगार्दैछु। अब फेरि यसलाई चलाउँदैछु।
टाँस्यो।
फेरि छम्किँदै पकाउँदै यो राम्रो पाकेन भने फेरि यसले बिरामी बनाउँछ। फेरि पाकेन राम्ररी भने त डायरिया हुन्छ, राम्ररी पकाउनुपर्छ। चामलको पिठोलाई चाहिँ मैले पकाउँदै पकाउँदै, छोप्दै पकाउँदै, चलाउँदै गरेर अब यो पाक्न पाक्न लागेको छ। अब यसमा म यो नरिवल कोरेर भुटेर राखेको यो यसैमा मिक्स गराउँदैछु यो लगाएर। अनि यसपछि यो काजु मैले घिउमा फुराएर राखेको छ, यो पनि यसैमा मिक्स गराउँदैछु यो पनि। अनि त्यसपछि यो चम्सुर यो भुटेर राखेको छ, यो चम्सुर अब काँचै राख्दाखेरि अहिले अब पिठोमा पाक्दैन राम्ररी भनेर मैले यो भुटेर राखेको छ, यसलाई पनि यहीँ लगाउँदैछु। यसपछि अब यो सुपको अनि मेथीको यो भुटेर अनि योलाई चाहिँ पिठो जस्तो बनाएर यो राख्दैछु, यो पनि यहीँ लगाउँदैछु। यसमा चाहिँ यो मरिच र यो सुकमेल अनि ल्वाङको धुलो हो, यो चाहिँ अलिक बास्नादार हुन्छ भनेर मैले यो बनाएको छु। अब यो पनि यहाँ मिसाउँदैछु, भुटेरै पिसेको छ यो पनि। यसपछि अब चिनी गुलियोको लागि अब चिनी राख्दैछु। यो चाहिँ स्वाद अनुसारको चिनी राखेर खाने हो। यो यहाँ चिनी लगाउँदैछु एकैचोटि। अनि यसलाई अब एकछिन यो पाकेपछि खानाको लागि तयार हुन्छ। छोपिदिनुपर्छ फेरि यसलाई। अनि त्यसपछि चाहिँ
खानालाई रेडी।
खानालाई रेडी हुन्छ। अहिले खानालाई रेडी भएपछि पनि म हजुरहरूलाई एकचोटि देखाउँछु। यो अब सबै थोक मरमसला लगाइयो। सबै थोक लगाइसकेर पाको भन्ने यो रेडी भयो, खानाको लागि रेडी भयो। अब म यहाँ यो खानाको लागि चाहिँ एकदम रेडी भयो, पाकिसक्यो यो सुत्केरीको औषधि, दबाई भन्छ यो पुरानो भाषामा भन्ने हो। सिलो राम्रो आफैले घरमा बनाएको जराबुट्टाहरू सबै थोक पहाडको माथि हिमालको औषधिहरू छ यहाँनिर चाहिँ। यो त्यसलाई कुटेर बनाएर धुलो बनाएर यसमा लगाएको छ। एकदम राम्रो ओरिजिनल मसला औषधि हो, शरीरको लागि फाइदा गर्ने कुरा हो। शरीरको लागि बनाएको औषधि एक प्रकारको यो दबाई कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरू कसरी बनाउनुहुन्छ? हामीले यसरी बनायौँ र यो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
लाइक।
यो कस्तो छ, पाक्यो कि पाकेन, मिठो भयो कि भएन? लौ त खाऊ, कस्तो छ चाखेर अनि भन है कस्तो छ।
निकाल्ने कि हेर न हौ।
कस्तो भएछ बिन्ता? सबै थोक मसलाहरू गुलियो, स्वाद अनुसारको गुलियो।
साह्रै मिठो छ। सबै थोक लागेको एकदम मिठो छ। म चाहिँ 3 वर्षको पुरानो सुत्केरी। मिठो छ मम्मीले पकाएको।
ल मिठो छ। ल।